धन्यवाद गर्छु। जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता परम प्रधान परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। त्यसै गरी विश्वासै अग्रज म भन्न चाहन्छु, जो प्रकाश सर सुशीला म्याम हिजोको दिनमा टाढैदेखि भन्थे भने आज यही नजिकैबाट नमन व्यक्त गर्न चाहन्छु। त परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु पिता। त्यसै गरी जति पनि आज पूर्व पश्चिम उत्तर दक्षिणबाट आउनुहुने जति पनि होइन अग्रज अगुवा हुनुहुन्छ उहाँहरूलाई पनि म एकैमुष्टमा नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी शाखाबाट आउने लिडरहरू, यसै शाखाका केन्द्रीय लिडरहरू अनि क्यामेराम्यानहरू, सम्पूर्ण म्युजिक टिमहरूलाई पनि म एकैमुष्टमा नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी आत्मिकगणलाई पनि नमन व्यक्त गर्न चाहन्छु। त परमेश्वरलाई अनगिन्ती धन्यवाद र आजको महिमा चलाएर उत्साहित गर्ने सरम्याम सर हजुरलाई पनि नमन व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई अनगिन्ती धन्यवाद। ईश्वरको लागि शिरभन्दा माथि राखेर ताली बजाउनुहोस् हजुर। हामीले दिनु भनेको यही ताली रहेछ होइन। हिजोको दिनमा लडेको, गलेको, बिग्रिएको, भट्किएको, संसारबाट तुच्छ भएको जीवनलाई परमेश्वरले आज उच्च बनाउनु भयो पिता। यसको लागि पनि अनगिन्ती धन्यवाद। मैले आज यो जीवनमा यो खुसी, यो शान्ति 2 वर्ष अगाडि परमेश्वरमा यहाँ आउनलाई मलाई योजना मिल्दाखेरि मैले परमेश्वरसँग केही मागेको थिइनँ। आएर यो केन्द्रमा मैले गवाही भन्ने योग्यको हुन्छु त पिता मात्र भनेको थिएँ, तर आज परमेश्वर हजुरले पुरा गर्नुभयो। यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। मैले चाहिँ धेरै दुःखमा, दलदलमा, पीडामा परेर होइन, अशान्तिमा परेर म धेरै भौतारेको थिएँ, धेरै कष्टमा मैले भोगेको जिन्दगी थिएँ होइन। जब भनिन्छ नि, जब हामीले होइन, जब भोकाउनेले त्यो बासी भन्दैन रे होइन, त्यो साजी पनि भन्दैन रे, मिठो पनि भन्दैन रे भनेको जस्तै म पनि संसारबाट सबै तुच्छ भएको थिएँ। परमेश्वर धर्ममा मैले हेरिनँ, जातमा हेरिनँ, सिर्फ मैले उद्धारको लागि हेरेँ होइन। जब मैले उद्धारको लागि हेरेँ तब परमेश्वरले मलाई जीवनमा सुख शान्ति आनन्द दिनुभयो। हजुर, मेरो एउटा महिनावारीमा जो हुनुपर्ने समस्या, जो मेरो जब म महिनावारी सुरुमा होइन 14 वर्षको मैले त्यतिखेरदेखि मेरो पिरियड हुने बेला देखि नै मेरो पाठेघरमा समस्या मेरो त्यस्तो थियो जो होइन। मैले धेरै धामी लाएँ, डक्टर लाएँ, तर मेरो उद्धार भएन। जब मैले वर्षमा कहिले 6 महिनामा मिन्स हुने, त्यहाँमाथि म बिल्डिङमा धेरै डुब्नुपर्ने अवस्था, कपडा लगाएर हिँड्ने अवस्था, केहीले थाम्दैन थियो, राम्रो लुगा लाउन मैले सक्दिनँ थिएँ होइन। त्यस्तो जिन्दगी थियो मेरो, जो आज परमेश्वरले सबै हटाएर उच्च स्थानमा राख्नुभयो पिता। यसको लागि पनि अनगिन्ती धन्यवाद। मिन्स हुँदा धेरै गाह्रो हुने, छटपट हुने होइन, एकदमै मलाई कहाँ जानु होला, के गर्नु होला, सलाप सलप हुने, मान्छे हेर्न नसक्ने, म त्यस्तो बनाइदिन्थ्यो दोस्रोवाला शैतानले। त आज परमेश्वरले त्यो मिन्स हुँदा पनि मलाई कस्तो हुन्छ थाहा नहुने परमेश्वरले बनाइदिनु भयो। त आज महिनावारी पनि रेगुलर बनाइदिनु भयो। जो 12 वर्ष बिल्डिङ जाने स्त्रीको त निको बनाउनु भयो भने ईश्वर मेरो त यो केही होइन परमात्मा, हजुरले गुरु येशू मसीहको नाममा हटाइसक्नुभयो भनेर त्यो वचनलाई मनमा लिएको थिएँ। त आज परमेश्वरले जीवनै काया पलट गरिदिनु भयो ईश्वर। यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु पिता। जो ग्यास्ट्रिक भएर सानै उमेरदेखि उसिनेको कुरा खान्थे, चिल्लो खान थिए, पिरो खान हुँदैन थियो, त्यो मैले बारेर अब बस्नु अवस्था थियो, जो खाँदा मैले डक्टरको दबाई।
भयो, हामी त यस्तो हो, हामीले यो वचन खाएपछि संसारले जे भने पनि हामीले त धन्यवाद पिता हजुरलाई भनेको भन्नुपर्छ। श्रीमानले भन्नुभयो भने धन्यवाद भन्नु, श्रीमतीले भन्नुभयो भने धन्यवाद भन्नुहोस् भन्दै वचन दिँदै गएको। त्यो वचन उहाँको आत्मामा बसेछ। तब त उहाँले के त उहाँको श्रीमानले हिजोको दिनमा विभिन्न उहाँले नराम्रो भन्नुहुन्थ्यो भने त्यो वचन खाएर गएपछि उहाँको श्रीमान त असल भएर आज परमेश्वरको काम गर्ने योग्यको परमेश्वरले बनाउनु भयो, आज लिडर बन्नु भएको छ उहाँको श्रीमती, होइन? त ईश्वर यति महान हुनुहुन्छ, उहाँले यस्तो काम गर्नुहुन्छ। जो सुरुवातमा महिमा गर्दै जाँदाखेरि एकजना चाहिँ एकदमै थलिएर बस्नुभएको रहेछ, होइन? उहाँको चाहिँ प्यारालाइजको अवस्था रहेछ, दिसा पिसाब चाहिँ उहाँले होइन त्यही पाइपमा बसेर त्यसै गर्नुपर्ने रहेछ, उठाउन सुताउनु पर्ने रहेछ। तर ईश्वरको योजना त्यही लिडरले सु_समचार सुनाउनु भएछ। सु_समाचार सुनाउने क्रममा म त काठमाडौँबाट धाउँथेँ हिजोको दिनमा 7-8 महिना, होइन, त्यसरी धाएर महिमा गरेको थिएँ। तर उहाँले भन्नुभएछ ग्रहण त हजुरले गर्नुहोला, तर म्याम त शनिबार आएर भरिसक त्यही दिन जानुहुन्छ, नभ्याउँदा भोलिपल्ट जानुहुन्छ, त आज गइसक्नुभयो, हजुरले अब फोनबाटै ग्रहण गर्नुपर्छ भन्दाखेरि पिता अनि उहाँले फोन गर्नुभएछ, त म त यस्तो छु म्याम हजुर, के म उठ्न सक्छु भन्नु, तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ र म्याम, के तपाईँ एउटा ट्याक्सीमा चढेर त्यस ठाउँमा आउन सक्नुहुन्न भन्दा म त आउन सक्दिनँ नि म्याम हजुर, मेरो त डाँडामा घर छ, कुनै पनि त्यहाँ कुनै साधनै जाँदैन, मलाई त 10जनाले पनि समातेर तल झार्न सक्दैन, म त प्यारालाइजको जिन्दगी छु, जो दिशा पिसाब एकै ठाउँमा हुन्छ मेरो भन्नुभयो। हे परमात्मा, हिजो उहाँले संसारको डाक्टर र धामी लाएर उहाँलाई बेडमा त्यस्तो बिस्तारमा बसाउने होइन, त्यो समस्या बनाइदिएको रहेछ उहाँलाई। त मैले परमेश्वरको मुख भएर हजुर ठिक हुनुहुन्छ, हजुर एक दिन अवश्य आउनुहुन्छ, यो वचनलाई विश्वास गर्नु, यो ग्रहण गर्नु भनेकै दिन परमेश्वरले उहाँलाई काम गरिदिनु भएछ। त 6 महिनामा त भवनमै आउने योग्यको हिँडेर उहाँलाई डोर्याएर दुईजना आमा छोरीले ल्याउने योग्यको परमेश्वरले बनाउनु भयो कि त्यस्तो परमेश्वर हुनुहुन्छ, होइन? त यसको लागि पनि अनगिन्ती धन्यवाद। गवाही त धेरै थियो, होइन, समय पनि अब गइसकेको छ। त ईश्वरलाई अनगिन्ती धन्यवाद। एउटा सर हजुरको चाहिँ होइन, जो किडनी आज ड्यामेज भएर आउनेलाई पनि परमेश्वरले तयारी गरिदिनु भएको छ, होइन? कलेजो बिग्रेर आउनेलाई पनि पुरै तयारी परमेश्वरले गरिदिनु भएको छ। त यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। परमेश्वरको लागि शिरभन्दा माथि लगेर ताली बजाउनुहोस्। अनि परमेश्वर यसमा पनि अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। म यति नै बोल्न चाहेँ, होइन? त ईश्वरले फेरि कुनै दिन परमेश्वरको योजना भए फेरि परमेश्वरले अरू नयाँ नयाँ गवाही पनि परमेश्वरले ल्याउनुहुन्छ। त यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। र मेरो गवाहीले हजुरहरूलाई दबाई भइसक्यो, हजुरहरूको गवाहीले मलाई दबाई भइसक्यो। त हजुरहरूलाई बिदा हुन चाहन्छु, सर म्यामलाई पनि नमन व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई अनगिन्ती।